नमस्कार, लुम्बिनी समाचारमा स्वागत छ। समाचारको साथमा छु म अस्मिना पाण्डे। सुरुमा प्रमुख समाचार। कोरोना संक्रमणको जोखिमका कारण प्रदेश 5 को लगानी सम्मेलन स्थगित। मानिसको भीडभाड गरेर मेला महोत्सव नगर्न सरकारको निर्देशन। नेपालको ऊर्जा क्षेत्र सुखद बाटोमा हिँडेको मुख्यमन्त्री शङ्कर पोखरेलको भनाई। मैनबत्ती र टुकी बाल्नबाट नेपाल मुक्त हुन लागेको दावी। र गौतम बुद्ध सामुदायिक मुटु अस्पतालमा पहिलो पटक भेन्टिलेटर सहितको एम्बुलेन्स सेवा सुरु। अब पूरा समाचार। प्रदेश 5 सरकारले गर्ने भनेको लगानी सम्मेलन स्थगित गरिएको छ। विश्वका 64 मुलुकमा नोभेल कोरोना भाइरसको संक्रमण फैलिएको र विश्व स्वास्थ्य संगठनले नेपाल पनि त्यसको उच्च जोखिममा रहेको बताएपछि प्रदेश सरकारले लगानी सम्मेलनलाई स्थगित गरेको हो। प्रदेश सरकारले आगामी वैशाख 4 र 5 गते लगानी सम्मेलन गर्ने तयारी गरिरहेको थियो। सोमबार बसेको प्रदेश मन्त्री परिषद बैठकले कोरोना संक्रमणको जोखिम हुन सक्ने भन्दै लगानी सम्मेलनलाई स्थगित गर्ने निर्णय गरेको हो। मन्त्री परिषद बैठकमा निर्णय सार्वजनिक गर्दै प्रदेश सरकारका प्रवक्ता भौतिक पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरीले लगानी सम्मेलनमा विदेशी पाहुनाहरू समेत सहभागी रहने भएकाले लगानी सम्मेलन स्थगित गरिएको जानकारी दिनुभयो।
भाइरसको कारणले गर्दाखेरि हामीले जुन वैशाख 4 र 5 गते लगानी सम्मेलन गर्ने भनेर हामीले तिथिमिति तय गरेका थियौँ र तयारी पनि गर्दै थियौँ। र अहिले अब त्यो लगानी सम्मेलनमा विदेशीहरू पनि आउनुपर्ने भएको हुनाले अहिले हाललाई यो वैशाखको 4 र 5 गते जुन तोकिएको थियो त्यसलाई स्थगित गरियो र पछि उपयुक्त समयमा हामी त्यसको समय चाहिँ निर्धारण गर्छौँ। अहिले आजैको मितिमा तोकिएन, किन भन्दाखेरि अब यो कोरोना भाइरसको अब स्थिति कस्तो हुन्छ देश अरू संसारभरिमा, अब त्यसको स्थिति हेरेर मात्रै अनि त्यस पछाडि हामी तोक्छौँ। र अर्को अब केन्द्रीय सरकारले एउटा के निर्णय गरेको छ भने अस्ति मात्रै अहिले मेला महोत्सवहरू नगर्ने, यो भिडभाड नगर्ने भन्ने निर्देशन मुताबिक हामी पनि यो
यस्तै मन्त्री परिषद बैठकले मेला महोत्सव लगायत मानिसहरूको बढी भीडभाड हुने कार्यक्रम समेत नगर्न सबै सङ्घ संस्थालाई निर्देशन गरेको छ। प्रवक्ता चौधरीले स्वास्थ्य मन्त्रालयले मेला महोत्सव तथा भीडभाड नगर्ने निर्देशन दिए अनुसार प्रदेश 5 का 12वटै जिल्लाका प्रमुख जिल्ला अधिकारी मार्फत मेला महोत्सव नगर्न र यसअघि नै मेला महोत्सव गर्ने तयारी गरिएको भए पनि रोक्ने निर्णय गरिएको जानकारी दिनुभयो। सोमबार बसेको मन्त्री परिषद बैठकले प्रदेश विज्ञान प्रविधि प्रतिष्ठान र प्रदेश साहित्यिक कला प्रतिष्ठान स्थापना र सञ्चालन गर्न बनेको अवधारणा पत्र सैद्धान्तिक सहमतिका लागि स्वीकृति प्रदान गरेको छ। मन्त्री परिषदले भौतिक पूर्वाधार मन्त्रालयले तयार गरेको सडक निर्माण, मर्मत तथा सम्भार गर्न बनेको विधेयक स्वीकृति गर्नुका साथै उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले साझेदारी नियमावलीलाई स्वीकृति दिएको मन्त्री चौधरीले जानकारी दिनुभयो।
अब अहिले केही गरेको छैन, तर केन्द्रले नै प्रिकसन जस्तै अब एयरपोर्टहरूमा प्रिकसन अपनाउने, विदेशी कोही आइहाल्यो भने त्यसलाई चाहिँ त्यो के भन्छ त्यो दबाई छरेर मात्रै अब प्रवेश गराउने, अनि स्क्यान गरेर प्रवेश गराउने, र त्यस पछाडि बाहिरबाट आएको मान्छेलाई 14 दिन भनौँ न, खास गरेर चाइनातिरबाट आएकालाई अब 14 दिन राखेर, जस्तै उदाहरणको रूपमा म भनौँ, अब अहिले यो नारायणघाटदेखि बुटवल खण्ड जुन सडक बनिरहेको छ, अस्ति भर्खरै एक टोली त्यहाँका टेक्निसियनहरू, चाइनिज टेक्निसियनहरू आउनुभयो। आइसके पछाडि काठमाडौँमै 14 दिन उहाँहरूलाई राखेर मात्रै हिजो मात्रै उहाँहरूलाई चाहिँ अहिले नवलपरासीको।
सोमबार बसेको मन्त्री परिषद बैठकले वीर अस्पतालमा कार्यरत छाला रोग विशेषज्ञ डाक्टर मणिलाल नेवार श्रेष्ठलाई लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा खटाउने निर्णय पनि गरेको छ। 11औं तहका चिकित्सकलाई मन्त्री परिषदको बैठकले निर्णय गर्नुपर्ने भएकाले सोमबारको बैठकमा उक्त निर्णय पनि गरिएको मन्त्री चौधरीले जानकारी दिनुभयो। प्रदेश नम्बर 5 का मुख्यमन्त्री शंकर पोखरेलले नेपालको ऊर्जा क्षेत्र अब सुखद बाटोमा हिँडेको बताउनु भएको छ। बुटवलमा नेपाल विद्युत प्राधिकरण राष्ट्रिय कर्मचारी युनियन प्रदेश 5 समितिको 11औं प्रदेश एकता अधिवेशनको उद्घाटन गर्दै मुख्यमन्त्री पोखरेलले मैनबत्ती र टुकी बाल्नबाट नेपाल मुक्त हुन लागेको बताउनुभयो। उहाँले नेपाल अब विद्युतको आपूर्ति गर्ने अवस्थामा पुग्न लागेको बताउनुभयो। अँध्यारोमा बस्न नपरेकै कारण नेपालमा लोड सेडिङको अन्त्य भएको मान्न नसकिने भए पनि आवश्यकताका आधारमा विद्युत आपूर्ति गर्न सके मात्रै नेपाललाई लोड सेडिङ मुक्त भन्न सकिने उहाँको भनाइ थियो। उहाँले अबको 2 वर्षभित्र नेपालमा बिजुली किन्ने अवस्थाको अन्त्य गर्ने बताउँदै विद्युत खपतको वृद्धि दर गुणात्मक वृद्धि गरी मुलुकलाई समृद्धितर्फ लैजाने बाटोमा जान सकिने बताउनुभयो।
देशमा हामीले चाहिँ किताबमा पढ्दै आयौँ, पढाउँदै आयौँ, त्यो धन जीवनमा अनुवाद गर्न सकिएको छैन, कागजमा मात्रै सीमित छ। अहिले हामी लोड सेडिङ मुक्त भनेका छौँ। यो लोड सेडिङ मुक्त भनेको के हो त भन्दाखेरि बिजुली बत्ती बाल्न पाएका छौँ। आवश्यकताका आधारमा हामी लोड सेडिङ मुक्त अझै हुन सकेका छैनौँ। यो कुरालाई पनि बुझ्नुपर्छ। घरमा बिजुली बत्ती बाल्न पाउनु भनेको लोड सेडिङ मुक्त हुनु होइन हो। बिजुली बत्ती बाल्न पाउने कुरा चाहिँ आधारभूत।
त्यस्तै उहाँले राज्यलाई धनी बनाउन सके सेवा र सुविधामा पनि वृद्धि हुँदै जाने बताउनुभयो। एक वर्षभित्र प्रदेश 5 मा पूर्ण विद्युतीकरण हुने पोखरेलको भनाइ थियो। प्रदेश 5 विद्युत विकासका हिसाबले कमजोर भनिए पनि साझा नदी प्रयोग गर्न पाए विद्युत उत्पादनमा अगाडि जाने उहाँले दावी गर्नुभयो। दैनिक ज्यालादारी सङ्घर्ष समितिका संयोजक नरेन्द्र यादवले ज्यालादारी कर्मचारीहरूको व्यवस्थापनका लागि विगतमा भएका सहमति कार्यान्वयनमा ल्याउन माग गर्नुभयो। बुटवलमा पहिलो पटक आईसीयू र भेन्टिलेटर सहितको एम्बुलेन्स सञ्चालन गरिएको छ। गौतम बुद्ध सामुदायिक मुटु अस्पतालले रोटरी क्लब अफ सेन्ट्रल बुटवलको आर्थिक सहयोगमा सञ्चालनमा ल्याएको उक्त एम्बुलेन्सको प्रदेश 5 सरकारका सामाजिक विकास मन्त्री सुदर्शन बरालले शुभारम्भ गर्नुभएको हो। एम्बुलेन्सको सेवा शुभारम्भ गर्दै मन्त्री बरालले धनी र सीमित व्यक्तिहरूको मात्रै पहुँचमा रहेको विशेषज्ञ स्वास्थ्य सेवालाई आम सर्वसाधारणको पहुँचमा पुर्याउन राज्यसँगै सामाजिक सङ्घ संस्थाहरूको सहयोग र सहकार्य आवश्यक रहेको बताउनुभयो।
एम्बुलेन्स कस्तो हुन्छ, कहाँ पाइन्छ, कसरी बनाउने भन्दा भन्दै हाम्रो धेरै टाइम गयो। म आफै चाहिँ एम्बुलेन्स किन्न हिँड्न नभ्याउने भएँ। म आफैले फेरि यस्तो एम्बुलेन्स देखेको पनि थिइनँ र बनाउन पनि नसक्ने भएँ। पैसा उपलब्ध गराउने यो सरकारले पैसा उपलब्ध गरायो, तर एम्बुलेन्स कसैले नदेखेको हुनाले, कहीँ नभेटिएको हुनाले गत वर्ष बजेट चाहिँ फ्रिज भयो। यो वर्ष पनि चाहिँ हामीले तुलसीपुर प्रादेशिक अस्पताल र यहाँको लुम्बिनी प्रादेशिक अस्पतालमा बजेट बढाएका छौँ, कार्यक्रम हामी राखेका छौँ। त्यसकारण हामी चाहन्छौँ कि दूर दराजमा रहेका नागरिकहरू, बजारमै रहेका पनि नागरिकहरू, जो विपन्न नागरिकहरू हुनुहुन्छ र सम्पन्नका लागि त त्यति समस्या भएन। रोल्पा रुकुममै पनि हेलिकप्टर पुग्छ, सम्भव छ, त्यहाँबाट रेस्क्यु हुन्छ, उपचार, रेफर आदि इत्यादि हुन्छ। तर तल्लो तहका नागरिकहरू जसले पे गरेर चाहिँ स्वास्थ्य सेवा लिन सक्दैनन्, त्यस्ताहरूका लागि रेफरल सर्भिसका लागि यस्ता एम्बुलेन्सहरू अथवा सुविधा सम्पन्न ठाउँमा पुर्याउनका लागि त्यस्ता भरपर्दा व्यवस्था।
मन्त्री बरालले मुटु अस्पतालले सुरु गरेको आईसीयू र भेन्टिलेटर सहितको एम्बुलेन्स महँगो र खर्चिलो हुने भन्दै यस्ता सेवालाई दिगो बनाउन प्रदेश सरकारको तर्फबाट सहयोग हुने बताउनुभयो। उहाँले सरकारीसँगै सामुदायिक स्वास्थ्य संस्थाहरूलाई दिगो र बलियो बनाउँदै नागरिकलाई सहज सेवा पुर्याउने काममा प्रदेश सरकार लागेको बताउनुभयो। कार्यक्रममा अस्पतालका अध्यक्ष एजाज आलमले मुटुका जटिल समस्याका बिरामीलाई बाहिर पठाउनु परे कि त हेलिकप्टर मगाउनु पर्ने, नभए सामान्य एम्बुलेन्समै पठाउनु पर्दा बिरामीको स्वास्थ्य नै जोखिममा पर्ने भएकाले अस्पतालले यस प्रकारको एम्बुलेन्स सञ्चालनमा ल्याएको बताउनुभयो।
भेन्टिलेटर सहित लाने बिरामी हो वा बिना भेन्टिलेटरको, त्यो हामीले पहिला छुट्याउनेछौँ। यदि बिना भेन्टिलेटर हो भने एचए सहित एकजना जानेछ, त्यसको चार्ज हामीले 25,000 रुपियाँ तोकेछौँ काठमाडौँको लागि। र यदि भेन्टिलेटर जाने हो भने एकजना चिकित्सक पनि जानुपर्ने हुन्छ, त्यो केही खर्च बढ्छ, त्यसमा हामीले 40,000 रुपियाँ तोकेका छौँ। र अरू क्षेत्रहरूको त्यो अनुरूपले हामीले त्यसलाई फेरि अन्य क्षेत्रहरूको पनि जति काठमाडौँको किलोमिटर छ त्यो अनुसार अरू ठाउँको डिभाइड गरेर पनि त्यसलाई हामी शुल्क निर्धारण गर्नेछौँ। यसले जुन काठमाडौँबाट अहिले 3 लाख 4 लाख 5 लाख रुपियाँ तिरेर एम्बुलेन्समा ल्याएर पेसेन्ट लानुपर्ने अवस्थाको केही मात्रामा भए पनि अन्त्य हुनेछ र आम मान्छेले त्यो सुविधा प्रयोग गर्न पाउनुहुन्छ भन्ने हामीले आशा लिएका छौँ। डाक्टर साहबले अहिले भनिसक्नु भएको छ, सकभर हामीले सेवा लिनै नपरोस्, त्यो सबभन्दा ठुलो कुरा हो। तर लिन परिहाल्यो भने, आवश्यक परिहाल्यो भने त्यो।
यो एम्बुलेन्समा सेवा लिएर काठमाडौँ गए बापत भेन्टिलेटर प्रयोग गर्दा 40,000 र भेन्टिलेटर प्रयोग नगरी लैजाँदा 25,000 रुपैयाँ भाडा कायम गरिएको उहाँले जानकारी दिनुभयो। भेन्टिलेटर प्रयोग गर्ने बिरामीसँग चिकित्सक साथमा रहने छन् भने भेन्टिलेटर प्रयोग गर्नु नपर्ने बिरामीको साथमा हेल्थ असिस्टेन्ट रहनेछन्। समाचार बाँकी नै छन्, बेला भएको छ छोटो विश्रामको। विश्रामपछि स्वागत छ लुम्बिनी समाचारमा। बाँकी समाचार भन्दा पहिले प्रमुख समाचार एकपटक फेरि। कोरोना संक्रमणको जोखिमका कारण प्रदेश 5 को लगानी सम्मेलन स्थगित। मानिसको भीडभाड गरेर मेला महोत्सव नगर्न सरकारको निर्देशन। नेपालको ऊर्जा क्षेत्र सुखद बाटोमा हिँडेको मुख्यमन्त्री शङ्कर पोखरेलको भनाई। मैनबत्ती र टुकी बाल्नबाट नेपाल मुक्त हुन लागेको दावी। र गौतम बुद्ध सामुदायिक मुटु अस्पतालमा पहिलो पटक भेन्टिलेटर सहितको एम्बुलेन्स सेवा सुरु। अब बाँकी समाचार। रूपन्देहीको तिलोत्तमा नगरपालिकाले प्राविधिक कलेज सञ्चालन गर्ने भएको छ। पहिलो चरणमा स्नातक तहमा सूचना प्रविधिसँग सम्बन्धित BSCCSIT को अध्यापन हुने गरी नगरपालिकाले कलेज सञ्चालन गर्न लागेको हो। कलेजको सम्बन्धनका लागि नगरपालिकाले त्रिभुवन विश्वविद्यालयमा फाइल पेश गरिसकेको जनाएको छ। सम्बन्धन प्राप्त भएमा आगामी शैक्षिक सत्रबाट कक्षा सञ्चालन गर्ने तयारी गरिएको नगर प्रमुख वासुदेव घिमिरेले जानकारी दिनुभयो। प्राविधिक शिक्षामा सबैको पहुँच पुर्याउने गरी नगरपालिका आफैले कलेज सञ्चालन गर्न थालेको जनाएको छ। नगर प्रमुख घिमिरेले समयक्रमसँगै कलेजलाई बहुमुखी कलेजको रूपमा विस्तार गरेर अन्य संकायका कक्षा समेत सञ्चालन गर्ने योजना रहेको बताउनुभयो।
2 करोड आएको थियो, हामी यो 20औं योजनामा बाँड्न सक्थ्यौँ। कतिपय साथीहरूले होइन यसलाई त 10 लाख 15 लाख 20 लाख चाहिँ बाँड्न पर्छ भन्ने पनि कुरा गर्नुभएको थियो। तर यो बाँड्दाखेरि केही कामै देखिने भएन, यो त एकै ठाउँ लाउनुपर्छ भनेर जति प्रदेशले दिन्छ यो समपूरक भन्ने चाहिँ यो सङ्घबाट प्रदेशबाट आउने रकम मध्येको आधा रकम चाहिँ नगरपालिकाले लाउनै पर्ने हुन्छ त्यो खर्च गर्नको लागि। यदि हामी लाउन सकेनौँ भनेदेखि त्यो फ्रिज हुन्छ स्वाभाविक ढङ्गले। त्यो 2 करोड चाहिँ हाम्रो बन्डमा आएमध्ये सबै रकम यो कलेजमा लगाएको छौँ। सम्भवतः रूपन्देही जिल्लाको, म प्रदेशमै भन्दिनँ, जिल्लाको ठुलो परियोजना एउटै मात्रै काम गरेको हाम्रो नगरपालिकाले मात्रै होला, अरू उहाँहरूले अन्यत्र चाहिँ पालिकाहरूले बाँड्नु भएको छ।
यो देखिने चाहिँ काम मध्येको एउटा चाहिँ काम हो। यस अर्थमा यो गौरवको आयोजना हो। यो नगरपालिकाको महत्त्वपूर्ण चाहिँ एउटा चाहिँ गेम चेन्जर प्रोजेक्टको रूपमा अहिले पनि भन्नुभयो प्रदीपजीले, सो अनुसार हामीले लिएका छौँ।
नगरपालिकाको वडा नम्बर 14 सुपौली स्थित साबिक नर्मदेश्वर प्राविको जग्गामा निर्माण गर्न लागि कलेजको लागत 5 करोड 17 लाख अनुमान गरिए पनि काली गण्डकी निर्माण कम्पनीले 3 करोड 77 लाखमा ठेक्का लिएको नगरपालिकाका योजना प्रमुख प्रदीप वनले जानकारी दिनुभयो। 3वटा तलामा निर्माण हुने भवनमा 24 कोठा रहने गरी भवन डिजाइन गरिएको छ। भवनको निर्माण कार्य एक वर्षमा सम्पन्न गर्ने गरी ठेकेदार कम्पनीले निर्माण अघि बढाएको छ। साबिक नर्मदेश्वर प्राविको समेत भौतिक संरचना भएकाले सम्बन्धन पाएमा आगामी शैक्षिक सत्रबाट कक्षा सञ्चालन गर्न सकिने नगरपालिकाको भनाइ छ। नगरपालिकाको 2 करोड र प्रदेश सरकारको समपूरकबाट छुट्याइएको 2 करोड गरी कलेज सञ्चालनका लागि 4 करोड रुपैयाँ छुट्याइएको छ। नगर प्रमुख घिमिरेले कलेजलाई नगरको गौरवको आयोजनाको रूपमा लिएको र कलेज सञ्चालनले नगरकै मुहार फेर्ने विश्वास व्यक्त गर्नुभयो। शिलान्यास कार्यक्रममा उपप्रमुख जगेश्वरी देवी चौधरीले तिलोत्तमाले शिक्षामा विशेष महत्त्व दिएको उल्लेख गर्दै कलेज सञ्चालनले आर्थिक अवस्था कमजोर भएका विद्यार्थीलाई फाइदा पुग्ने विश्वास व्यक्त गर्नुभयो।
खालको दक्षिणी भेलका साथीहरूको एक खालको एउटा शङ्का पनि थियो कि सबै विकास जति उत्तरतिर मात्रै भयो, दक्षिणतिर चाहिँ अलिकति ख्याल भएन कि हामी चाहिँ पछि पर्यौँ कि नगरपालिकाको सिङ्गो बढी नै उत्तरतिर मात्रै ध्यान दियो कि भन्ने एक खालको चाहिँ शङ्का थियो। त्यो चाहिँ होइन। हामी उत्तर दक्षिण सबैतिर मिलाएरै अब योजनाहरू लगेको कुरा पनि यसले चाहिँ प्रमाणित गरेको छ। र जो बस पार्क पनि बन्ने भनेको छ, यही बाटो हो, योसँग नजिकै, र नगरवासीले यो चाहिँ फाइदा त लिनु नै हुने भयो, तर राम्रो किसिमको यो चलाउने कुरा गरिराख्दाखेरि म।
प्राविधिक शिक्षा तुलनात्मक रूपमा महँगो हुँदा आर्थिक अवस्था कमजोर भएका विद्यार्थीको पहुँच पुग्न नसकिरहेको अवस्थामा तिलोत्तमा नगरपालिकाले आफैले कलेज सञ्चालन गर्न थालेको हो। नगरका प्रवक्ता सुरेन्द्र श्रीको सञ्चालनमा भएको कार्यक्रममा नेकपा प्रदेश सदस्य अनुप बराल, वडा अध्यक्ष सोहन प्रसाद चौधरी लगायतले कलेज सञ्चालनको प्रक्रिया तथा आवश्यकताको बारेमा प्रकाश पार्नु भएको थियो। चीनबाट विश्वका 64 मुलुकमा फैलिएको कोरोना भाइरसका कारण नेपाली बजारमा पनि मास्कको अभाव भएको छ। कोरोना भाइरसबाट जोगिन सबैभन्दा सुरक्षित मानिने N95 नामक मास्क मात्रै नभएर साधारण पेपर मास्कको पनि अभाव छ। बुटवल बजारमा विगत 15 दिनदेखि मास्क अभावसँगै कालो बजारी बढेको छ। बजारमा मास्कको अभावसँगै होलसेलमा 3 रुपैयाँ, फुटकर पसलहरूमा 10 रुपैयाँमा बिक्री हुने मास्क अहिले 30मा बिक्री हुने गरेको छ। मास्कको बढी प्रयोग हुँदा मूल्य नियन्त्रण गर्न प्रयास गरिए पनि सम्भव नभएको केमिकल एन्ड मेडिकल सप्लायर्सका कोषाध्यक्ष दीपक खनालले बताउनुभयो। मास्क नेपालमा उत्पादन नहुने र चाइनामा उत्पादन भएको मास्क अहिले आउन छोडेपछि बजारमा अभाव भएको व्यवसायी खनालले बताउनुभयो।
मास्कको एकदम सर्टेज भएको अवस्था देखिएको छ। त्यो कारण कोरोना भाइरस हाम्रो चाइनामा देखिएको हुनाले सबै माल सामानहरू जुन चाइनाबाट उत्पादित हुन्थ्यो त्यो सामान फेरि चाइना नै रिटर्न भइरहेको छ अहिले। त्यस कारणले यसको अभाव चाहिँ अब मिलाउनको लागि निमित्त अब हाम्रो बुटवलबाट केही प्रोसेस हुन सक्छ कि भन्ने हिसाबले हामीले यो संस्थाबाट एउटा पहल पनि चालेका छौँ। त्यसमा एउटा फ्याक्ट्रीको लागि चाहिँ गएर कुराकानी पनि भइरहेको छ। हाम्रो संस्थामा एउटा केम्सन भन्ने संस्था छ बुटवलमा, त्यो संस्था मार्फत हामीले काम गरिरहेका छौँ। बुटवलमा यो अहिले मास्क अहिले आफूले हामीले बेच्ने त छोडिदिनुहोस्, अहिले हेर्नलाई पनि समस्या छ। अब यसमा बाहिर जसले ब्ल्याकमेलहरू गरिरहेका छन् त्यो हाम्रो संस्थागत हिसाबका दोकान।
बुटवलमा 55वटा सर्जिकल पसल सञ्चालनमा रहेका छन्। ती सबै पसलमा अहिले मास्क पाइन छोडेको छ। मेडिकल सञ्चालक आशा पाण्डेले मास्कको अभाव भएपछि 10 रुपैयाँमा बिक्री हुने मास्क बाहिर 50 रुपैयाँमा बिक्री हुने गरेको बताउनुभयो।
यो अवस्था अहिले यो चाइनामा आएको कोरोना भाइरसको कारणले यसको मूल्य वृद्धि भन्दा पनि यो बजारमै पाउँदै पाउँदैन। मूल्य त अब 10 रुपियाँ पर्ने मास्क बजारमा 50 रुपियाँ पिस पनि अब बिक्री भएछ भन्ने छ। तर यसको अहिले बजार भाउभन्दा पनि यसको बजारमा पाउँदै पाउने सर्टेज छ। मास्कको अवस्था त अहिले बजारमा।
व्यवसायीका अनुसार बजारमा सबै प्रकारका मास्कको अभाव बढेको छ। विश्व स्वास्थ्य संगठनले नेपाल पनि कोरोना भाइरसको संक्रमणको उच्च जोखिममा रहेको जनाएपछि सामान्य मास्कको माग बढेको हो। चाइनाबाटै मास्क आउन छोडेपछि मास्क खरिद गर्न पनि नपाइएको तिलोत्तमा नगरपालिकाको स्वास्थ्य शाखाका अधिकृत ईश्वरी पौडेलले जानकारी गराउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले चालु आर्थिक वर्षमा देशभरका 236वटा स्वास्थ्य संस्थालाई 15 शैय्याको अस्पतालमा स्तर उन्नति गर्ने भएको छ। मन्त्रालयले हाल सञ्चालनमा रहेका स्वास्थ्य चौकीहरूलाई स्तर उन्नति गरेर 15 शैय्याको अस्पतालमा पुर्याउने निर्णय गरेको छ। यसरी स्तर उन्नति हुने स्वास्थ्य संस्थाहरूमा प्रदेश 5 का 36वटा स्वास्थ्य चौकी रहेका छन्, जसमा सबैभन्दा धेरै रोल्पा र बर्दियाका 5-5वटा स्वास्थ्य चौकी स्तर उन्नति हुने भएका छन्। त्यस्तै रूपन्देही र प्युठानका 4, दाङ र पाल्पाका 3-3वटा स्वास्थ्य चौकी रहेका छन् भने नवलपरासी पश्चिम, कपिलवस्तु, अर्घाखाँची, गुल्मी, बाँके र रुकुम पूर्वका 2-2 स्वास्थ्य चौकी रहेका छन्। समाचार बाँकी नै छन्, बेला भएको छ छोटो विश्रामको। विश्रामपछि स्वागत छ लुम्बिनी समाचारमा। बाँकी समाचार भन्दा पहिले प्रमुख समाचार एकपटक फेरि। कोरोना संक्रमणको जोखिमका कारण प्रदेश 5 को लगानी सम्मेलन स्थगित। मानिसको भिडभाड गरेर मेला महोत्सव नगर्न सरकारको निर्देशन। नेपालको ऊर्जा क्षेत्र सुखद बाटोमा हिँडेको मुख्यमन्त्री शङ्कर पोखरेलको भनाई। मैनबत्ती र टुकी बाल्नबाट नेपाल मुक्त हुन लागेको दावी। र गौतम बुद्ध सामुदायिक मुटु अस्पतालमा पहिलो पटक भेन्टिलेटर सहितको एम्बुलेन्स सेवा सुरु। अब केही बाँकी समाचार। विभिन्न 21 बुँदे शैक्षिक माग राख्दै आन्दोलनमा उत्रिएको अनेरा सबिउ राममणि बहुमुखी क्याम्पसले सोमबार क्याम्पस प्रमुखको कार्यकक्षमा तालाबन्दी गरेको छ। यसअघि माग पूरा गर्न क्याम्पस प्रशासनलाई एक हप्ते अल्टिमेटम दिएको अनेरा सबिउले माग पूरा गर्न क्याम्पस प्रशासनले चासो नदेखाएको भन्दै सोमबार तालाबन्दी गरेको हो। बारम्बार आग्रह गर्दा पनि माग पूरा नभएपछि बाध्य भएर तालाबन्दी गर्नु परेको संगठनका अध्यक्ष सागर नेउपानेले बताउनुभयो। आफूहरूका माग पूरा नभएसम्म तालाबन्दी जारी रहने पनि उहाँले बताउनुभयो। संगठनका अर्का अध्यक्ष योगेश पराजुलीले वृद्धि गरिएको भर्ना र मासिक शुल्क फिर्ता गरी नयाँ शुल्क निर्धारण गर्न भवन निर्माणको टेन्डर अन्तिम समयमा रद्द गरिएकाले तत्काल निर्माण कार्यलाई अगाडि बढाउन, यी लाइब्रेरीको व्यवस्थापन गरेर प्रभावकारिता बढाउन माग गरिएकोमा प्रशासनले व्यवस्था गरेको बताउनुभयो। यस्तै अनेरा सबिउले लाइब्रेरीबाट सबै विषयका किताब उपलब्ध गराउन, पुराना संस्करणका किताब हटाएर नयाँ संस्करणका किताब राख्न, स्टडी जोनका लागि तत्काल जग्गा उपलब्ध गराउन, अतिरिक्त प्रतिभा भएका विद्यार्थीहरूका लागि फरक फरक विधाका शिक्षक राख्न, पर्याप्त मात्रामा खेल सामग्री उपलब्ध गराउन पनि माग गरेको छ।
क्याम्पसको सभा सम्मेलनमा विद्यार्थी प्रतिनिधि सहभागी गराउन, क्याम्पसको आर्थिक हिसाब पारदर्शी गर्न हालै विज्ञान संकायका संयोजक सहित टोलीले क्याम्पस छोडेको भन्दै यसको छानबिन गरेर दोषी उप कारवाही गर्न, अध्ययनरत विद्यार्थीका निम्ति तिलोत्तमा नगरभित्र यातायात सुविधा तत्काल व्यवस्था गर्न पनि अनेरासबीले माग गरेको छ। अनेरासबीले क्यूएए प्राप्तिका लागि भनेर बनाइएका संरचना देखावटी भएकाले उक्त संरचनालाई क्याम्पसको समग्र हितमा प्रयोग गर्न माग समेत गरेको छ। राइनोज क्रिकेट क्लब काठमाडौँले भैरहवामा जारी एसियन च्यालेन्जर ट्रफी क्रिकेट प्रतियोगिताको सोमबार भएको खेल जितेको छ। भारत चेन्नाईको सहारा क्रिकेट क्लबलाई 114 रनले हराउँदै राइनोजले सोमबारको खेल जितेको हो। टस हारेर पहिले ब्याटिङको निम्तो पाएको राइनोजले 20 ओभरमा 5 विकेट गुमाउँदै 179 रनको भारी स्कोर प्राप्त गर्यो। रोहित कुमार पौडेलले आक्रामक ब्याटिङ गर्दै 38 बलमा 89 रन बनाए। ओपनरका रूपमा आएका रोहित कुमार पौडेल र सुनिल चन्दले पहिलो विकेटका लागि 134 रनको साझेदारी गरे। सुनिलले आफ्नो निजी 30 रन बनाउन सफल भए। प्रकाश केसी 26 तथा गजेन्द्र बोहराले 25 रन बनाए। बलिङमा सहाराका बाबुले 2, एबी राज र अखिलले 1-1 विकेट लिए। 200 रनको लक्ष्य पछ्याएको सहारा 85 रनमै सीमित रह्यो। 16.4 बलमा सबै विकेट गुमाउँदै उसले 114 रनको हार बेहोर्यो। साई दुर्गाले 23 तथा किरणले 17 रन बनाए पनि अन्त्य खेलाडीले दोहोरो अङ्क जोड्न सकेनन्। सहारालाई सस्तैमा रोक्न राइनोजका मानबहादुर थापाले 3, कमल सिंह एरी र धीरज शाहीले 2-2 विकेट लिए। मंगलबार सेमिफाइनलका लागि समूह बीबाट राइनोज क्रिकेट क्लब काठमाडौँ र शङ्करनगर क्रिकेट क्लब तिलोत्तमाको बीच र सहारा क्रिकेट क्लब तथा भारत र गुजरात लायन्स पाकिस्तान बीचमा खेल हुनेछ। समूह बीबाट वेस्टर्न क्रिकेट क्लब बुटवल र अर्सक क्रिकेट क्लब बङ्गलादेश सेमिफाइनलमा पुगिसकेका छन्। सोमबारदेखि रूपन्देहीमा 7औं मणिमुकुन्द रनिङ सिल्ड अन्तर्जिल्ला पुरुष भलिबल प्रतियोगिता सुरु भएको छ। मणिमुकुन्द भलिबल क्लबको आयोजनामा शङ्करनगर स्थित मणिमुकुन्द भलिबल कोर्टमा प्रतियोगिता सुरु भएको हो। उद्घाटन खेलमा जिल्ला भलिबल संघ स्याङ्जाले जिल्ला भलिबल संघ पाल्पालाई 25-21 र 25-23 को सोझो सेटमा पराजित गरेको हो। यस्तै गरी अर्को खेलमा जिल्ला भलिबल संघ बागलुङले जिल्ला भलिबल संघ बाँकेलाई 25-21, 25-17 हरायो। त्यस्तै जिल्ला भलिबल संघ रूपन्देहीले जिल्ला भलिबल संघ रोल्पालाई 25-13 र 25-17 को सोझो सेटमा पराजित गरेका छन्। प्रतियोगिताको उद्घाटन गर्दै प्रदेश 5 का उद्योग पर्यटन वन तथा वातावरण मन्त्री लीला गिरीले नागरिकलाई अनुशासित गराउने, मानसिक र शारीरिक रूपमा स्वस्थ बनाउने तथा राष्ट्रलाई चिनाउने माध्यमको रूपमा खेलकुद रहेको बताउनुभयो।
सफल हुनेछ, म शुभकामना व्यक्त गर्न चाहन्छु। जहाँसम्म मुलुकलाई अगाडि बढाउने, मुलुकलाई अनुशासित बनाउने, नागरिकहरूलाई अनुशासित बनाउने, त्यो स्वास्थ्यका हिसाबले, त्यो मानसिक स्वास्थ्यका हिसाबले, शारीरिक स्वास्थ्यका हिसाबले र राष्ट्रलाई नै चिनाउने एउटा महत्त्वपूर्ण विधा हो खेलकुद। कतिपय मुलुकहरूमा आपसमा द्वन्द्व रहिरहेको सन्दर्भमा पनि खेलकुदको कूटनीति मार्फत ती मुलुकहरूको सम्बन्ध सुधार हुने अवस्था पनि देखिएको छ। र अहिले विशेष गरेर हाम्रो मुलुकका युवाहरू खेलकुदप्रति विशेष जागरुक हुनुहुन्छ र हामीले यो जागरुकतालाई क्याच गरेर अगाडि बढाउनुपर्छ। आजसम्म राजनीतिक कारणले राष्ट्रले यस क्षेत्रमा विशेष ध्यान दिन सकेन। अब हामी ती विगतका कमी कमजोरीहरूलाई हटाएर मुलुकको यो एउटा महत्त्वपूर्ण क्षेत्र।
क्लबका अध्यक्ष लोकेन्द्र कुमार भण्डारीको अध्यक्षतामा भएको उद्घाटन कार्यक्रममा नेपाल भलिबल संघका केन्द्रीय महासचिव जितेन्द्र बहादुर चन्द, रूपन्देही भलिबल संघका पूर्व अध्यक्ष तथा क्लबका सल्लाहकार विष्णु कुमार श्रेष्ठ, प्रतियोगिताको संयोजक सुरेन्द्र गुरुङ, वडा नम्बर 4 का अध्यक्ष दिवाकर ढकाल, क्लबका निवर्तमान अध्यक्ष मिलन राणा लगायतले भनाइराख्नु भएको थियो। प्रतियोगितामा गण्डकी र 5 नम्बर प्रदेशका 12 जिल्लाका उत्कृष्ट टिमहरूले सहभागिता जनाउने संयोजक सुरेन्द्र गुरुङले बताउनुभयो। प्रतियोगिता सञ्चालनका लागि खेलप्रेमी चित्रबहादुर गुरुङले 3 लाख रुपैयाँ सहयोग गर्नुभएको हो। यिनै समाचारको साथमा हामी लुम्बिनी समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा प्रमुख समाचार एकपटक फेरि। कोरोना संक्रमणको जोखिमका कारण प्रदेश 5 को लगानी सम्मेलन स्थगित। मानिसको भीडभाड गरेर मेला महोत्सव नगर्न सरकारको निर्देशन। नेपालको ऊर्जा क्षेत्र सुखद बाटोमा हिँडेको मुख्यमन्त्री शङ्कर पोखरेलको भनाई। मैनबत्ती र टुकी बाल्नबाट नेपाल मुक्त हुन लागेको दावी। र गौतम बुद्ध सामुदायिक मुटु अस्पतालमा पहिलो पटक भेन्टिलेटर सहितको एम्बुलेन्स सेवा सुरु। हवस् त अहिलेलाई लुम्बिनी समाचार सकियो। तपाईँ भने लुम्बिनी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।